मैले आज क्लास स्टार्ट गरेँ है। अस्ति क्लासमा हामीले 21 नम्बरसम्म गरेका थिएँ, आज 22 नम्बरदेखि स्टार्ट गरौँ, ठिक छ है। अब सर र हामी सक्दिहालौँ होला है, फास्टमै जाऊँ आज, यसलाई सकेर भोलिदेखि अर्को टपिक स्टार्ट गर्नेछौँ है। हिजो मेरो क्लास चाहिँ भएन, आज चाहिँ हेरौँ है। 22 नम्बर हाम्रो सोधेको छ the enzyme which convert RNA HIV to DNA। हेर्नुहोस् है, यो कुरा चाहिँ भाइरसको हो, ठिक छ। यो कुरा हाम्रो भाइरसको हो है। भाइरसमा आरएनए भाइरस डिएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, डिएनए भाइरस आरएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, अर्को आरएनएबाट प्रोटिनमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने भन्ने कुरा आउँछ। त्यति मात्रै सोध्ने, तपाईँले सोध्यो भने चाहिँ यस्तो क्वेसन आउँछ है। हेर्नुहोस् के क्वेसन के आउँछ भन्दाखेरि चाहिँ कुनै भाइरस, एकछिन ल, कुनै भाइरस डिएनएबाट डिएनएमै कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई हामी रेप्लिकेसन भनेर भन्छौँ है। त्यसै गरी कुनै भाइरस डिएनए भाइरस आरएनए भाइरसमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई हामी ट्रान्सक्रिप्सन भनेर भन्छौँ है, ट्रान्सक्रिप्सन भनेर भन्छौँ। त्यसै गरी कुनै आरएनए भाइरस प्रोटिनमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई हामी ट्रान्सलेसन भनेर भन्छौँ है, ट्रान्सलेसन। अर्को आरएनए भाइरस डिएनए भाइरसमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई हामी रिभर्स, यहाँ ट्रान्सक्रिप्सन थियो त्यही रिभर्स ट्रान्सक्रिप्सन भनेर भन्छौँ, रिभर्स ट्रान्सक्रिप्सन और ट्रान्सक्रिप्टेज जे भने नि भयो, ट्रान्सक्रिप्टेज है। हेर्नुहोस् यो कुरा चाहिँ सोधेको छ हाम्रो, यदि डिएनए भाइरस आरएनए भाइरस डिएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई हामी के भन्ने, मैले भनिसकेँ रिभर्स ट्रान्सक्रिप्टेज भन्ने है। क्वेसन यस्तै आउँछ, डिएनए भाइरस डिएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, के अरे डिएनए भाइरस डिएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, फेरि के अरे डिएनए भाइरस आरएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, आरएनए भाइरस प्रोटिनमा कन्भर्ट भइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, र आरएनए डिएनएमा कन्भर्ट भइरहेछ भने चाहिँ हाम्रो क्वेसन सोधेको क्वेसन भनेको गाउने भनेको यस्तै हो है। यो क्वेसन हाम्रो भाइरसबाट हो, भाइरस हाम्रो क्लिनिकल प्याथोलोजीमा पढ्नुपर्छ, क्वेसन यताबाट आउँछ। अर्को हामी क्वेसन आउँछ भाइरसबाट, यो डिएनए भाइरस हो कि होइन, यो मध्ये कुन चाहिँ डिएनए भाइरस हो, यो मध्ये कुन चाहिँ आरएनए भाइरस हो, त्यो कुरा चाहिँ हामी पढ्नेछौँ क्लिनिकल प्याथोलोजी पढ्ने बेलामा। अहिले चाहिँ the enzyme which convert RNA virus to DNA virus is reverse transcriptase, र हामी रिभर्स ट्रान्सक्रिप्टेज भनेर भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ल यो सँगसँगै अब हामी आउँ 23 नम्बरमा। 23 नम्बर हाम्रो के सोधेको छ भने चाहिँ ड्युरेसन अफ एमडिआर टिबी है, मल्टी ड्रग रेजिस्टेन्स टिबीको ड्युरेसन कति हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् है, तपाईँहरूलाई सुरुमा म यसलाई मल्टी ड्रग रेजिस्टेन्स यो क्वेसनमा फेरि पनि आउँछु। अहिले हामी के सिकौँ भन्दाखेरि पहिला नि रेजिस्टेन्स टिबी त हुन्छ, कुनै पनि ड्रग रेजिस्टेन्स भइदियो भने चाहिँ त्यसलाई हामी रेजिस्टेन्स टिबी भनेर भन्छौँ है। अब मोनो ड्रग रेजिस्टेन्स हुन्छ, त्यसै गरी पोली ड्रग रेजिस्टेन्स हुन्छ होइन, त्यसै गरी एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स टिबी भनेर भन्छौँ। अर्को के के भन्छौँ भने हामी कुरा चाहिँ अहिले गरौँ है। हेर्नुहोस् तपाईँहरूलाई सोध्छ मोनो ड्रग रेजिस्टेन्स टिबी है, मोनो ड्रग रेजिस्टेन्स टिबी भनेर सोध्छ। यसलाई हामी कुनै एउटा ड्रग रेजिस्टेन्स भइदियो भने त्यसलाई हामी मोनो ड्रग रेजिस्टेन्स भनेर भन्छौँ है। एनी वान ड्रग रेजिस्टेन्स, योमा चाहिने कुनै ड्रगको नाम लिएको हुँदैन है। अब हामी पढ्छौँ जुनमा सबमा ड्रगको नाम लिएको हुन्छ। अहिलेलाई मोनो ड्रग रेजिस्टेन्स र पोली ड्रग रेजिस्टेन्स हुन्छ, त्योमा कुनै ड्रगको नाम थपिएको हुन्छ हुँदैन है। त्यसै गरी हाम्रो छ पोली ड्रग रेजिस्टेन्स। हेर्नुहोस् पोली ड्रग रेजिस्टेन्स टिबीमा कुनै ड्रगको नाम लिएको छैन, पोली भन्ने बित्तिकै मोर देन टू ड्रगको रेजिस्टेन्स भएको छ भने चाहिँ त्यसलाई हामी पोली ड्रग रेजिस्टेन्स भनेर भन्छौँ। तर पनि योमा ड्रगको नाम लिएको छैन, मोनो र पोलीमा लिँदैन। मोनो भनेको एउटा मात्र ड्रग रेजिस्टेन्स, कुनै एउटा जुन हामी एचआरजेडी पढ्छौँ नि, आइसोनियाजाइड, रिफाम्पिसिन, प्याराजिनामाइड, इथाम्ब्युटोल टिबीको ड्रग, त्योमध्ये कुनै ड्रग एउटाको रेजिस्टेन्स भइदियो भने त्यसलाई हामी मोनो ड्रग रेजिस्टेन्स भनेर भन्छौँ होइन। पोली ड्रग रेजिस्टेन्स भनेको कुनै दुईवटा अथवा दुईभन्दा बढी ड्रग रेजिस्टेन्स भयो भने त्यसलाई हामी पोली ड्रग रेजिस्टेन्स भनेर भन्छौँ। अब त्यस पछाडि हाम्रो आउँछ प्राइमरी ड्रग रेजिस्टेन्सको कुरा है। प्राइमरी ड्रग रेजिस्टेन्स है, प्राइमरी भन्ने बित्तिकै एचआरजेडी जुन हामी पढ्छौँ, एचआरजेडी जुन पढ्छौँ, यसमा प्राइमरी अथवा सुरुमा कुन छ एच, त्यही भएर आइसोनियाजाइडको रेजिस्टेन्स भइदियो भने चाहिँ त्यसलाई हामी प्राइमरी ड्रग रेजिस्टेन्स भनेर भन्छौँ। त्यसै गरी फेरि छ हाम्रो मल्टी ड्रग रेजिस्टेन्सको कुरा है, मल्टी ड्रग रेजिस्टेन्स, यसलाई नै हामी क्वेसनमा सोधेको एमडिआर टिबी भनेर भन्छौँ। मल्टी ड्रग रेजिस्टेन्स टिबीलाई हामी एमडिआर टिबी भनेर भन्छौँ। यो भनेको के हो भन्दाखेरि चाहिँ आइसोनियाजिड प्लस रिफाम्पिसिनको रेजिस्टेन्स भइदिने है। आइसोनियाजिड प्लस रिफाम्पिसिनको रेजिस्टेन्स भइदियो भने चाहिँ त्यसलाई हामी मल्टी ड्रग रेजिस्टेन्स भनेर भन्छौँ। यो कुरा बुझ्नु पर्यो है। दुईटा ड्रगको रेजिस्टेन्स भइदियो भने चाहिँ नाम दिएको छैन कुनै दुईटाको ड्रग रेजिस्टेन्स भइदियो भने त्यो पोली ड्रग रेजिस्टेन्स भयो। दुईटा आइसोनियाजिड रिफाम्पिसिनको नाम दिएर दुईटाको रेजिस्टेन्स भइदियो भने चाहिँ के हुने भनेर सोधेको छ भने त्यो भने मल्टी ड्रग रेजिस्टेन्स भयो। आइसोनियाजिड रिफाम्पिसिनको रेजिस्टेन्सलाई हामी मल्टी ड्रग रेजिस्टेन्स भनेर भन्छौँ है। त्यसै गरी एउटा आउँछ हाम्रो एक्सडिआर टिबी है। एक्सडिआर टिबी यसलाई हामी एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स भनेर भन्छौँ है। एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स टिबी। अब यो भनेको के हो भन्दाखेरि चाहिँ जुन हामीले एमडिआर पढ्यौँ आइसोनियाजिड रिफाम्पिसिन, त्यसको रेजिस्टेन्स सँगसँगै एउटा फ्लुरोक्विनोलोन्स है, फ्लुरोक्विनोलोन्स र एउटा इन्जेक्टेबल है, एउटा इन्जेक्टेबलको रेजिस्टेन्स भइदिने, यसलाई हामी एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स भनेर भन्छौँ। अब यो कुरा तपाईँहरूलाई दिमागमा छिरेन होला है, अहिले तपाईँहरूको दिमागमा खासै छिर्दैन अथवा बुझ्न अलिक गाह्रो हुन्छ भन्ने कुरा भन्न सकिन्छ। किनभने अहिले तपाईँहरूले प्राइमरी ड्रग र सेकेन्डरी ड्रग, टिबीको प्राइमरी ड्रग एचआरजेडी पढ्छौँ हामी, आइसोनियाजिड रिफाम्पिसिन प्याराजिनामाइड इथाम्ब्युटोल। सेकेन्डरी ड्रग भनेको इथियोनामाइड, केनामाइसिन, सेप्रियोमाइसिन, फ्लुरोक्विनोलोन्स, इन्जेक्टेबल्समा अर्को केनामाइसिनहरू, जेन्टामाइसिनहरू दिइन्छ। त्यो चाहिँ सेकेन्ड लाइन ड्रगमा हामी पढ्नेछौँ। तर अहिले एक्सटेन्सिभ ड्रग रेजिस्टेन्समा एमडिआर आइसोनियाजिड रिफाम्पिसिन, एमडिआर भनेको हामीले माथि पढ्यो isoniazid plus rifampicin, H plus R है, यसको रेजिस्टेन्स प्लस सँगसँगै सेकेन्ड लाइन फ्लुरोक्विनोलोन्सको रेजिस्टेन्स र एउटा जुन इन्जेक्टेबल केनामाइसिनहरू दिइन्छ त्यसको रेजिस्टेन्स भइदियो भने त्यसलाई एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स भनेर भन्छ है। ड्रग रेजिस्टेन्सको कुरा यति छ है। सँगसँगै अब हाम्रो क्वेसनमा के सोधेको थियो, हामी ड्रग रेजिस्टेन्सको कुरा चाहिँ गरिहाल्यौँ। अब क्वेसनमा हाम्रो के सोधेको थियो भने चाहिँ मल्टी ड्रग रेजिस्टेन्स टिबीको ट्रिटमेन्ट कति दिनसम्म चल्छ भनेर सोध्छ है। अब यो हाम्रो क्वेसनमा छैन अथवा हाम्रो सिलेबसमा एचएको सिलेबसमा राखेको छैन। यदि हेल्थ पोस्टमा पिएचसीमा मल्टी ड्रग रेजिस्टेन्स छ भने चाहिँ त्यसलाई हामी माथि है हामीले ट्रिटमेन्ट गर्न सक्दैनौँ, त्यसलाई मल्टी ड्रग रेजिस्टेन्ट टिबी सेन्टरमा पठाउँछौँ, त्यसले ट्रिटमेन्ट गर्ने हो। तर पनि मल्टी ड्रग रेजिस्टेन्सको टिबीको के अरे ड्युरेसन कति हुन्छ भनेर सोधिदिन्छ, 9 देखि 20 मन्थ हुन्छ है, यो कुरा याद गर्नु पर्यो। अर्को एउटा नर्मल टिबी हुन्छ है। यदि कोही मान्छे पहिला पनि डायग्नोस भएको थिएन, सुरुमै टिबीको डायग्नोस भयो भने चाहिँ त्यसको ड्युरेसन कति मन्थ हुन्छ, त्यसको ड्युरेसन 6 मन्थ हुन्छ है। यो भनेको नर्मल टिबीको लागि हो है। नर्मल टिबी कोही मान्छे पहिला डायग्नोस भएको थिएन, फर्स्टमै डायग्नोस भयो है, टिबी फर्स्टमै सुरुमै देखियो र केही कम्प्लिकेसन छैन भने त्यो भनेको नर्मल टिबी हो। यो चाहिँ 6 मन्थको चल्छ, 2 मन्थ एचआरजेडई दिने र 4 मन्थ एचआर दिने, यो भनेको 6 मन्थ भयो है। यसरी हामी यसलाई 6 मन्थ भनेर भन्छौँ। त्यसै गरी कम्प्लिकेटेड टिबी है, नर्मल टिबी भयो, अर्को हाम्रो कम्प्लिकेटेड टिबी आउँछ है। कम्प्लिकेटेड टिबीको ड्युरेसन सोधेको छ भने चाहिँ 2 HRZE plus 7 to 10 HRE है। 2 महिना एचआरजेडी दिने र 7 देखि 10 महिनासम्म चाहिँ एचआरई दिने। यो चाहिँ कन्डिसन हेरी हेरी हामीले दिने होइन, यो फिजिसियनले दिने हो, कन्डिसन हेरी हेरी दिइन्छ। र यसको ट्रिटमेन्ट ड्युरेसन भनेर सोधेको छ भने चाहिँ ट्रिटमेन्ट ड्युरेसन 2 र 10 2 12 भनौँ, 9 देखि 12 मन्थसम्म यसको ट्रिटमेन्ट ड्युरेसन हुन्छ भनेर हामी भन्नु पर्यो है। यति कुरा छ। अब कम्प्लिकेटेड टिबीमा तपाईँहरू पढ्नुहुन्छ कम्युनिकेबल डिजिजमा। कम्प्लिकेटेड टिबी भनेको यदि सिएनएसको टिबी भइदियो भने चाहिँ त्यसलाई हामी कम्प्लिकेटेड टिबी भनेर भन्छौँ। पेरिकार्डियमको टिबी भइदियो भने चाहिँ पेरिकार्डियमको टिबी भइदियो भने त्यसलाई हामी कम्प्लिकेटेड टिबी भनेर भन्छौँ। अर्को मसोस्केलेटल अथवा मसल र स्केलेटलको सँगसँगै टिबी भयो भने त्यसलाई हामी कम्प्लिकेटेड टिबी। अर्को मिलियरी टिबी है, त्यसलाई हामी कम्प्लिकेटेड टिबी भनेर भन्छौँ। यी सब चाहिँ कम्प्लिकेटेडमा पर्छ है। हाम्रो क्वेसन कम्प्लिट भयो। 24 नम्बर हाम्रो क्वेसन के छ भने नि, all are the complication of hepatitis B except है। यसको एन्सर हामीले के लाउनु पर्यो भन्दाखेरि हेर्नुहोस् है, all are complication of hepatitis के अरे हेपाटाइटिस बी एक्सेप्ट भनेर सोधेको छ भने चाहिँ हेपाटाइटिस बी भनेको भाइरसले गराउँछ, भाइरसले एब्सेस गराउने काम गर्दैन, त्यही भएर हाम्रो लिभर एब्सेस हुन्छ। कार्सिनोमा गराउँछ, हेपाटाइटिसले कार्सिनोमा गराउँछ, सिरोसिस अफ लिभर गराउँछ, एक्युट हेपाटाइटिस के अरे क्रोनिक एक्टिभ हेपाटाइटिस गराउँछ। तर एब्सेस गराउनलाई प्रायः जसो ब्याक्टेरियाले गराउँछ है। यदि हेपाटाइटिस एकदमै इन्ड स्टेजमा, कम्प्लिकेसन स्टेजमा पुरै लास्ट 8-10 वर्षसम्म छ भने चाहिँ त्यति बेला लिभर एब्सेस हुनसक्छ। तर भाइरसले सुरुमा एब्सेस गराउन सक्दैन, त्यही भएर 24 नम्बरको एन्सर हाम्रो लिभर एब्सेस हुन्छ है। हेपाटाइटिस बीको कम्प्लिकेसन कुन होइन भनेर सोधेको छ भने चाहिँ लिभर एब्सेस, किनभने भाइरस युजुअली डोज के अरे डज not causes abscess भनेर भनौँ है, एब्सेस है, यो कुरा हुन्छ हाम्रो, त्यही भएर हाम्रो यसको एन्सर। अर्को हाम्रो 25 नम्बरमा छ which syringe is use after giving vaccine है, युज ड्युरिङ भ्याक्सिन हुन्छ, आफ्टर रहेछ यहाँनिर है, युज ड्युरिङ भ्याक्सिन। बच्चालाई भ्याक्सिन दिनु परेको छ अथवा हामीलाई भ्याक्सिन दिनु परेको छ भने चाहिँ कुन के अरे सिरिन्ज युज गर्ने भनेर सोधेको छ है। 2 एमएलको डिस्पोजेबल सिरिन्ज युज गर्ने कि 5 एमएलको कि 10 एमएल कि अटो डिस्पोजेबल कि अल है। योमा के हुन्छ भन्दाखेरि चाहिँ अटो डिस्पोजेबल है, एकपल्ट युज गर्ने र फालिदिने। 2 एमएलको सिरिन्ज युज गर्न देख्नु भएको छ तपाईँहरूले, इम्युनाइजेसनमा त काम गर्नु भएको छ होला, ओजेटी गर्नु भएको छ, युज गरिँदैन। 5 एमएल पनि युज गरिँदैन होइन। त्यसको लागि छुट्टै भ्याक्सिन दिनको लागि छुट्टै सिरिन्ज आउँछ, त्यसलाई हामी अटो डिस्पोजेबल सिरिन्ज भनेर भन्छौँ है। त्यही भएर which syringe use after during के which syringe is use during giving vaccine भनेर सोधेको छ भने चाहिँ अटो डिस्पोजेबल सिरिन्ज हुन्छ। कुनै एमएल अथवा हामी जुन सिसी भन्ने सिरिन्जहरू युज गरेर हुन्छ त्यो सिरिन्जहरू युज गरिँदैन भन्ने कुरा हामीले भन्नु पर्यो है। ल 26 नम्बर हाम्रो क्वेसन छ, pituitary gland is found in. Pituitary gland कहाँ पाइन्छ? स्कल, चेस्ट, स्टोमक, थ्रोट है। पिट्युटरी ग्ल्यान्ड हाम्रो स्कलमा पाइन्छ भन्ने कुरा हामीलाई थाहा छ, किनभने तपाईँहरूले pituitary gland adenohypophysis, pituitary gland 3वटा लोब हाइपोफाइसिसमा पाइन्छ भन्ने कुरा भन्छौँ है। पिट्युटरी ग्ल्यान्ड टाउकोमा पाइन्छ होइन, टाउकोमा पाइन्छ भन्ने कुरा स्कल भइहाल्यो। अर्को हेर्नुहोस्, पिट्युटरी ग्ल्यान्डको बारेमा थोरै कुरा गरौँ। पिट्युटरी ग्ल्यान्डको बारेमा थोरै कुरा गर्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्डको वेट तपाईँले हेर्नुभयो भने चाहिँ 500 एमजी हुन्छ। जुन तपाईँले 500 एमजी गोटी खानुहुन्छ त्यत्रै वेट हुन्छ पिट्युटरी ग्ल्यान्डको 500 एमजी। अर्को हामीले बुझ्नु पर्यो लोब अफ पिट्युटरी ग्ल्यान्ड है। पिट्युटरी ग्ल्यान्डमा 3वटा लोब हुन्छ है, के अरे एउटा एन्टेरियर लोब, अगाडिको एन्टेरियर लोब, अर्को सँगसँगै हाम्रो मिडल लोब र त्यस पछाडि सँगसँगै पोस्टेरियर लोब। एन्टेरियर लोबलाई हामी एडिनो हाइपोफाइसिस भनेर भन्छौँ है, र मिडल पोस्टेरियर लोबलाई के अरे एडिनो हाइपोफाइसिस, न्युरो हाइपोफाइसिस भनेर भन्छौँ है, न्युरो हाइपोफाइसिस भनेर भन्छौँ। मैले अर्को नाम किन भने भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई अप्सन दिइन्छ र क्वेसनमा के रहन्छ भन्दाखेरि चाहिँ एन्टेरियर हाइपो के अरे एडिनो हाइपोफाइसिसले यो मध्ये के प्रड्युस गर्छ भनेर सोध्छ। अब एडिनो हाइपोफाइसिस के हो भनेर थाहा छैन भने चाहिँ कुन हर्मोन प्रड्युस गर्छ भन्ने थाहा हुँदैन है। त्यही भएर एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डले के के सेक्रेट गर्छ भनेर सोधेको छ भने चाहिँ at the rate flat pig याद गर्ने, आई सानो लेखेँ मैले, फ्ल्याट पिग याद गर्ने है। अब यो फ्ल्याट पिग भनेको के हो भन्दाखेरि चाहिँ आईबाट केही पनि हुँदैन, त्यही भएर मैले आई सानो लेखेँ। हेर्नुहोस्, फ्ल्याट पिग भनेको एफबाट एफएसएच फोलिकल स्टिमुलेटिङ हार्मोन, एलबाट एलएच ल्युटिनाइजिङ हार्मोन सेक्रेट गर्छ, एबाट एसिटिएच एड्रिनोकोर्टिकोट्रोपिन हार्मोन सेक्रेट गर्छ, टीबाट थाइरोइड स्टिमुलेटिङ हार्मोन सेक्रेट गर्छ, पीबाट प्रोल्याक्टिन सेक्रेट गर्छ है, त्यसै गरी जीबाट ग्रोथ हार्मोन सेक्रेट गर्छ है। यो 6वटा हार्मोन सेक्रेट गर्ने भनेको एन्टेरियर लोब पिट्युटरी ग्ल्यान्ड, जसलाई हामी एडिनोहाइपोफाइसिस भनेर भन्छौँ है। त्यसै गरी हाम्रो मिडल लोब छ, मिडल लोबले के सेक्रेट गर्छ भनेर सोधेको छ भने चाहिँ यसले एमएसएच सेक्रेट गर्छ, यसलाई हामी मेलानोसाइट स्टिमुलेटिङ हार्मोन भनेर भन्छौँ। मेलानोसाइट स्टिमुलेटिङ हार्मोनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन स्किन हुन्छ, स्किनभित्र मेलानिन पिगमेन्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यसले बडीको कलर दिन्छ। तपाईँले डरमा पढ्नु भएको छ, डरमा थाहा होला। स्किनको मुनि मेलानिन पिगमेन्ट भनेर हुन्छ, जसले स्किनको के अरे कलर दिने काम गर्छ है। मेलानिन पिगमेन्टले स्किनको कलर दिने काम गर्छ। अब यो एमएसएचले अथवा मेलानोसाइट स्टिमुलेटिङ हार्मोनले के गर्छ भन्दाखेरि चाहिँ त्यो मेलानोसाइटलाई स्टिमुलेट गर्छ। जस्तो तपाईँ एकदमै घाममा कुदिराख्नु भएको छ भने चाहिँ तपाईँ कालो हुनुहुन्छ होइन, अथवा स्किन डढ्छ, त्यो स्किन डढ्ने भनेको कालो भइदिन्छ स्किन होइन। त्यो डढेर कालो भएको छ भने चाहिँ त्यो फङ्सन के को थियो, एमएसएचको थियो। मेलानोसाइट स्टिमुलेटिङ हार्मोनले मेलानिन पिगमेन्टलाई स्टिमुलेट गर्यो, जसले गर्दा मेलानिन पिगमेन्टले हाम्रो बडीलाई कालो कलर दियो। अथवा कोही गोरो छ भने चाहिँ त्यति बेला पनि मेलानिन पिगमेन्ट स्टिमुलेट भएर त्यो गोरो भएको छ है, त्यो कुरा बुझ्नु पर्यो। त्यसै गरी हाम्रो छ पोस्टेरियर लोब। हेर्नुहोस्, पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डले केही पनि के अरे पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डले के गर्छ भन्दाखेरि चाहिँ स्टोर र सेक्रेट गर्ने काम गर्छ है। स्टोर र सेक्रेट गर्ने काम गर्छ एडिएच र अक्सिटोसिन है। अब यो भनेको के हो एकछिन बुझौँ है। एडिएच एन्टिडायरेटिक हर्मोन र अक्सिटोसिन भनेको जुन हेर्नुहोस्, यो प्रोल्याक्टिन भनेको मिल्क प्रोडक्सनमा काम गर्छ। तपाईँलाई क्वेसन आउँछ, यो क्वेसन धेरैपल्ट सोधेको छ। प्रोल्याक्टिन भनेको मिल्क प्रोडक्सनमा काम गर्छ भन्दाखेरि चाहिँ यो अक्सिटोसिन भनेको मिल्क इजेक्सनमा काम गर्छ। अथवा कोही आमा प्रेग्नेन्ट छ, कोही महिला प्रेग्नेन्ट छ भने चाहिँ मिल्क प्रोडक्सन गर्ने काम चाहिँ प्रोल्याक्टिनले गर्छ। त्यसै गरी बच्चालाई दुध खुवाउने बेलामा अक्सिटोसिनले काम गर्छ है। अब मिल्क बाहिर आउनु पर्यो नि त है, त्यो मिल्क बाहिर आउनलाई अक्सिटोसिन हर्मोनको फङ्सन हुन्छ भन्ने कुरा भन्नु पर्यो। अर्को पोस्टेरियर लोब पिट्युटरी ग्ल्यान्डले स्टोर गर्ने र चाहिएको बेला सेक्रेट गर्ने काम एडिएचलाई अक्सिटोसिनलाई गर्छ र एन्टेरियर लोबहरूले प्रोड्युसै गर्छ है। यिनीहरूले एफएसएच प्रड्युस गर्छ, एलएच प्रड्युस गर्छ, एसिटिएच प्रड्युस गर्छ, टिएसएच प्रड्युस गर्छ, प्रोल्याक्टिन ग्रोथ हर्मोन प्रड्युस गर्छ अथवा बनाउँछ। पोस्टेरियर लोबले के गर्छ भन्दाखेरि चाहिँ यो जुन स्टोर गरेर राखेको छ एडिएच र अक्सिटोसिन, यो बनाएको हाइपोथ्यालेमसले हुन्छ है, यो बनाएको हाइपोथ्यालेमसले हुन्छ है। एडिएच र अक्सिटोसिन हाइपोथ्यालेमसले बनाउँछ र पोस्टेरियर लोबलाई स्टोर गर्न दिन्छ है। पोस्टेरियर लोबले आफूसँग स्टोर गरेर राख्छ र चाहिएको बेला सेक्रेट गर्छ है। एडिएच र अक्सिटोसिन सेक्रेट गर्ने कसको काम हो भनेर सोधेको छ भने posterior lobe pituitary gland. Store गर्ने कसको काम सोधेको छ भने चाहिँ पोस्टेरियर लोब पिट्युटरी ग्ल्यान्ड। तर एडिएच र अक्सिटोसिन प्रोड्युस गर्ने कसको काम हो भनेर सोधेको छ भने चाहिँ त्यो चाहिँ हाइपोथ्यालेमसको हो है। एडिएच र अक्सिटोसिन प्रोड्युस गर्ने काम चाहिँ हाइपोथ्यालेमसको हो। इन्डोक्राइन सिस्टम पढाउँछु, इन्डोक्राइन सिस्टम पढाउने बेला यो अझै विशेष रूपमा भनौँ, अहिले यति बुझिराख्नुहोस् है। यति कुरा छ हाम्रो। ल, which of the following does not fall under PNS, peripheral nervous सिस्टममा कुन चाहिँ पर्दैन भनेर सोधेको छ भने चाहिँ है, हेर्नुहोस् अब तपाईँले सिएनएस पिएनएस भनेर पढ्नु भएको छ। सेन्ट्रल नर्भस सिस्टममा ब्रेन र स्पाइनल कर्ड पर्छ, पेरिफेरल नर्भस सिस्टममा सेन्सरी मोटर डिभिजन पर्छ है। लेखिदिइहालौँ है। हेर्नुहोस्, नर्भस सिस्टम भयो, नर्भस सिस्टमलाई दुई भागमा डिभाइड गर्छौँ, सिएनएस र पिएनएस, सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टममा हाम्रो ब्रेन र स्पाइनल कोर्ड पर्छ, पेरिफेरल नर्भस सिस्टममा सेन्सरी डिभिजन र मोटर डिभिजन पर्छ हैन, मोटर डिभिजन। अब यो मोटर डिभिजनको अन्तर्गत हाम्रो सोमेटिक नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम पर्छ। सोमेटिक नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम हेर्नुहोस् है, हेरिराख्नुहोस्। अब यो सोमेटिक नर्भस सिस्टम तपाईँले एकपल्ट लोकसेवामा यही पालि कोशीको लोकसेवामा एचएको कोशीको लोकसेवामा के सोधेको छ भने चाहिँ regulate voluntary and skeletal muscle, voluntary and skeletal muscle है। कोशीको लोकसेवामा के सोधेको थियो भने चाहिँ भोलिन्टरी स्केलेटल मसललाई रेगुलेट गर्ने काम कुन नर्भस सिस्टमको हो? अटोनोमिक नर्भस सिस्टमको काम के अरे सोमेटिक नर्भस सिस्टमको काम हो भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ है। यो क्वेसन भर्खरै ताजा ताजा क्वेसन छ है, सोधेको क्वेसन, त्यो भएर तपाईँहरूले याद गर्नु पर्यो। अब अटोनोमिक नर्भस सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्टरनल अर्ग्यानलाई रेगुलेट गर्छ है, बडीको इन्टरनल अर्ग्यानलाई रेगुलेट गर्छ हैन। अब यो अटोनोमिक नर्भस सिस्टमभित्र पनि सिम्पाथेटिक र पारासिम्पाथेटिक पर्छ। पारासिम्पाथेटिक नर्भस सिस्टम, त्यसै गरी अर्को सिम्पाथेटिक नर्भस सिस्टम हैन, सिम्पाथेटिक नर्भस सिस्टम। यो नर्भस सिस्टममा पढ्नुहोस् तपाईँहरूले, अहिले मैले सिम्पाथेटिक पारासिम्पाथेटिक मात्रै भने। तपाईँहरूलाई फाइट एन्ड फ्लाइट रिस्पोन्स भनेर सोधेको छ भने चाहिँ सिम्पाथेटिक नर्भस सिस्टमको हो है। फाइट र फ्लाइट, त्यसै गरी फ्राइट रिस्पोन्स भनेको सिम्पाथेटिक र पारासिम्पाथेटिक भनेको रेस्ट एन्ड डाइजेस्ट रिस्पोन्स है। यति कुरा छ। पहिला मैले धेरै भनिनँ किनभने लामो समय लाग्छ। नर्भस सिस्टमभित्र सिएनएस पिएनएस पर्छ हैन, पिएनएस भित्र सेन्सरी मोटर डिभिजन, सिएनएस भित्र brain and spinal cord. Which of the following does not fall under peripheral nervous system तपाईँलाई सोधेको छ। हेर्नुहोस्, पेरिफेरल नर्भस सिस्टम त यिनीहरू पऱ्यो, तर स्पाइनल कोर्ड हामीले सेन्ट्रल नर्भस सिस्टमभित्र भनेको छ नि त, त्यही भएर स्पाइनल कोर्ड यसको एन्सर हुन्छ है। स्पाइनल कोर्ड हामीले लाउनु पर्यो, ठिक छ। अर्को हाम्रो डिफिसियन्सी अफ आयोडिन कजेस, कतिजना योमा तपाईँहरूले गोइटर लाउनु भएको छ, हो आयोडिनको डिफिसियन्सीले गोइटर हुन्छ, ठिक छ।
र T3 hypothyroidism किन हुन्छ भन्दाखेरि चाहिँ T3 T4 synthesis हुनलाई हाम्रो आयोडिन चाहिन्छ। आयोडिन छँदै छैन भने चाहिँ हाइपोथाइरोइडिजम हुन्छ। त्यसै गरी क्रिटिनिजम भनेको बच्चा जन्मजात अथवा जन्मिसके पछाडि हैन, कोही आमालाई गोइटर छ र बच्चा जन्मिसके पछाडि पनि त्यसलाई गोइटर भइदियो भने चाहिँ त्यसलाई हामी क्रेटिनिजम भनेर भन्छौँ। अथवा जन्मजात हाइपोथाइरोइडिजम भइरहेछ भने चाहिँ त्यसलाई हामी क्रेटिनिजम भनेर भन्छौँ। त्यही भएर यसको एन्सर अल हुन्छ भनेर बुझौँ है। T3 T4 सिन्थेसिसको लागि आयोडिन चाहिन्छ, आयोडिन छैन, डिफिसियन्सी भएको छ भने चाहिँ T3 T4 को सिन्थेसिस पनि कम हुन्छ, जसले गर्दा हाइपोथाइरोइडिजम हुन्छ। क्रेटिनिजम भनेको बच्चा जन्मजात अथवा जन्मिसके पछाडि हाइपोथाइरोइडिजम लिएर आइरहेछ भने चाहिँ त्यसलाई हामी क्रेटिनिजम भनेर भन्छौँ। त्यही भएर यसको एन्सर अल हुन्छ भनेको हामीले भन्नु पर्यो है। 29 नम्बर हाम्रो क्वेसन छ मोस्ट कमनली डिस्लोकेटेबल जोइन्ट है। मोस्ट कमनली डिस्लोकेटेबल जोइन्ट भनेर सोधेको छ भने तपाईँले डिस्लोकेसन हुने मोस्ट कमन जोइन्ट के हो भनेर सोधेको छ है। अब यो भनेको तपाईँले के लाउनु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, मोस्ट कमनली डिस्लोकेटेबल जोइन्ट भनेर सोधेको छ भने चाहिँ त्यति बेला हाम्रो सोल्डर हुन्छ है। म तपाईँलाई लेखाइदिन्छु। मोस्ट कमन डिस्लोकेसन जोइन्ट भनेर सोधेको छ भने चाहिँ सोल्डर हुन्छ। अब यहाँनिर किन सोल्डर हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँनिर हामी एज ग्रुप लेखौँ, सँगसँगै फ्र्याक्चर, सँगसँगै डिसलोकेसनको कुरा लेखौँ। डिसलोकेसनमा फेरि प्रायोरिटी 1 र प्रायोरिटी 2 हुन्छ, प्रायोरिटी 2 है। हेर्नुहोस्, डिसलोकेसनमा प्रायोरिटी 1 र प्रायोरिटी 2, ठिक छ। अब चाइल्डमा मोस्ट कमनेस्ट फ्र्याक्चर भनेर सोधेको छ भने चाहिँ ग्रिन स्टिक फ्र्याक्चर, फ्र्याक्चरलाई एज पनि भनिन्छ हैन। त्यसै गरी त्यो छैन अप्सनमा भने चाहिँ त्यसलाई हामी सुप्राकोन्डाइलर फ्र्याक्चर भनेर भन्छौँ, सुप्राकोन्डाइलर फ्र्याक्चर है। चाइल्डमा मोस्ट कमनेस्ट फ्र्याक्चर यो भयो। त्यसै गरी एडल्टमा मोस्ट कमनेस्ट फ्र्याक्चर भनेर सोधेको छ भने चाहिँ कोलिज फ्र्याक्चर लाउनु पर्यो। त्यसै गरी ओल्ड एजमा मोस्ट कमनेस्ट फ्र्याक्चर भनेको सोधेको छ भने चाहिँ फ्र्याक्चर अफ फिमर लाउनु पर्यो है। अब आउँछ डिसलोकेसनको कुरा। चाइल्डमा मोस्ट कमनली डिसलोकेसन भनेर सोधेको छ भने चाहिँ हामीले रेडियो अल्नार डिसलोकेसन लाउनु पर्यो है। त्यो छैन अप्सनमा भने चाहिँ इल्बो जोइन्ट डिसलोकेसन लाउनु पर्यो। त्यसै गरी एडल्टमा मोस्ट कमनली डिसलोकेसन भनेर सोधेको छ भने चाहिँ सोल्डर जोइन्ट डिसलोकेसन लाउनु पर्यो। त्यो छैन भने चाहिँ इल्बो जोइन्ट डिसलोकेसन लाउनु पर्यो है। त्यसै गरी ओल्ड एजमा मोस्ट कमनली डिसलोकेसन भनेर सोधेको छ भने चाहिँ टिएमजे टेम्पोरोमेन्डिबुलर जोइन्ट डिसलोकेसन लाउनु पर्यो। त्यो अप्सनमा छैन भने चाहिँ सोल्डर जोइन्ट डिसलोकेसन लाउनु पर्यो है। यति छ कुराकानी, तपाईँहरूले स्क्रिनसट गर्नुहुन्छ भने चाहिँ त्यो पनि गरिराख्नुहोस् है। यति हो सोध्ने भनेको फ्र्याक्चर र डिसलोकेसनबाट है। ल अब हामीहरू क्वेसनमा जाउँ। डायबिटिक पेसेन्ट बेहोस हुने कारण के हो? डायबिटिक पेसेन्ट बेहोस हुने कारण दुई चाहिँ हो। तपाईँले हाइपोग्लाइसेमिया लाउनु भएको छ अथवा डायबिटिज किटोएसिडोसिस कतिले लाउनु भएको छ, बोथ चाहिँ प्रायः जसोले लाउनु भएको छैन। किन हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, डायबिटिज किटोएसिडोसिसले गर्दाखेरि चाहिँ तपाईँले ओजिटी गर्ने बेलामा डायबिटिज किटोएसिडोसिसको पेसेन्ट धेरै हेर्नु भएको छ होइन। इन्सुलिन आइभी दिइन्छ होइन। त्यतिखेर मान्छे डायबिटिज एकदमै हाइपर के अरे किटोन बडी डायबिटिजले गर्दाखेरि चाहिँ किटोन बडी प्रड्युस गर्छ। कोही मान्छे इन्सुलिन लिइरहेको छैन भने चाहिँ किटोन बडी प्रड्युस भइरहेछ भने चाहिँ त्यति बेला हाइपर मात्रामा अथवा तपाईँ लिएकै छैन भने चाहिँ डायबिटिज किटोएसिडोसिस हुन्छ। अब डायबिटिज किटोएसिडोसिस भइसके पछाडि मान्छे बेहोस हुन्छ। तपाईँले पेसेन्ट हेरिसक्नु भएको छ, मैले धेरै केही भनिनँ। अर्को डायबिटिज पेसेन्टले ड्रग खाइरहेछ होइन, अथवा इन्सुलिन लिइरहेछ, इन्सुलिन 10 युनिट लिनु परेको थियो, त्यसले 50 युनिट इन्सुलिन लिइहाल्यो होइन। अब हाइपोग्लाइसेमिया भइदियो, त्यति बेला पनि बेहोस हुन्छ नि त मान्छे होइन। त्यही भएर यसको एन्सर बोथ हुन्छ। डायबिटिज पेसेन्ट बेहोस हुने कारण दुइटै हो भनेर हामीले रोज्नु पर्यो है। अर्को छ हाम्रो which of the following disease not transmitted through droplet infection. Droplet इन्फेक्सनबाट मान्छेले खोकिरहेछ, खोक्दा गर्दाखेरि चाहिँ कुन यो मध्ये चाहिँ कुन इन्फेक्सन सर्दैन भनेर सोधेको छ भने चाहिँ त्यति बेला हामीले मेनिन्जाइटिस सर्छ है। निजेरिया मेनिन्जाइटिसहरू सर्ने गर्छ, भाइरसले पनि लाउँछ नि त मेनिन्जाइटिस, त्यही भएर मेनिन्जाइटिस सर्छ भन्ने कुरा हामीले भन्नु पर्यो है। Meningitis right answer. Measles त मोस्ट कमनेस्ट ड्रपलेट इन्फेक्सनबाट सर्छ, मम्स पनि ड्रपलेट इन्फेक्सनबाट मोस्ट कमनेस्ट सर्छ। कुन सर्दैन भन्दाखेरि चाहिँ पोलियो सर्दैन होइन। पोलियोको मोड अफ ट्रान्समिसन हामीले फेको-ओरल रुट पढेको छौँ होइन, फेको-ओरल रुट है। त्यही भएर पोलियो is the answer. अब पोलियोको बारेमा तपाईँहरूलाई के सोध्छ भने नि, पोलियो कतिवटा सेरोटाइप, पोलियोको 3वटा सेरोटाइप हुन्छ होइन, टाइप 1, टाइप 2 र टाइप 3। टाइप 2 र टाइप 3 इराडिकेटेड भइसकेको छ होइन, तर टाइप 1 चाहिँ इराडिकेटेड भएको छैन भन्ने कुरा पाउनु पर्यो। अर्को पोलियोको इन्क्युबेसन पिरियड सोध्छ भने चाहिँ 7 देखि 14 डेज, त्यो छैन भने चाहिँ हामीले यसलाई नै 1 to 2 week भनेर भन्छौँ है। यो कुराहरू भयो। अर्को fecal oral route is the most common mode of transmission। तपाईँले क्वेसन सोध्छ, छोडिदिनु, यो क्वेसन तपाईँहरूले सोध्दै सोध्दैन, म भन्दिनँ, ठिक छ। अर्को बेस्ट इन्भेस्टिगेसन के हो पोलियोको भनेर सोध्छ भने चाहिँ स्टुल इक्जामिनेसन भनेको बेस्ट इन्भेस्टिगेसन हो पोलियोको भन्ने कुरा हामीले भन्नु पर्यो, होइन त? ल, अब हामी जाउँ 32 नम्बरमा। Which of the following most commonly used in health sector? यस्तो क्वेसन आएको छ भने चाहिँ मेडियन लाउनु होला है। हेल्थ सेक्टरमा मोस्ट कमनली कुन युज हुन्छ भनेर सोधेको छ भने चाहिँ यो कम्युनिटीको क्वेसन हो, मेडियन मोस्ट कमनली युज हुन्छ भनेको कुरा मात्रै लाउँदा भयो है। यो मैले धेरै केही भनिनँ, यो कुरा चाहिँ विवादको कुरा हो। Which of the following most commonly used health sector भनेर सोधेको छ भने चाहिँ मिन, मेडियन र मोड राखेको छ भने चाहिँ मेडियन लगाइदिनु होला भन्ने कुरा भनेर हामी सके। Which of the following dots is found in Plasmodium vivax? यो चाहिँ लोकसेवामा सोधेको क्वेसन हो। प्लाज्मोडियम भाइभ्याक्समा कुन चाहिँ डट पाउँछ भनेर सोधेको छ है। प्लाज्मोडियम भाइभ्याक्समा है, प्लाज्मोडियम भाइभ्याक्समा सफ्नर डट्स, जेम्स डट भनेको प्लाज्मोडियम ओभालीमा, मेयर्स डट भनेको प्लाज्मोडियम फाल्सिप्यारममा, अर्को जेमेन्स डट भनेको प्लाज्मोडियम मलेरियामा है। यति छ डट्सको कुराकानी। यो चाहिँ अब कहाँबाट क्वेसन ल्याएको हो भन्ने कुरा हामीलाई पनि थाहा भएन, तर लोकसेवामा क्वेसन सोधेको हो है, यति कुरा मैले लाग्दा हो। यो following dots found in Plasmodium vivax भनेर सोधेको छ भने चाहिँ सफ्नर, जेम्स, मेयर्स, जेमेन होइन, यो मध्ये चाहिँ प्लाज्मोडियम भाइभ्याक्सले एउटा, ओभेलेले, फाल्सिपेरम, मलेरिया एउटा लाउनु पर्यो भन्ने कुरा चाहिँ बोल्न सकिन्छ है। अर्को चाहिँ हाम्रो question, population eating cabbage and cauliflower more prone to है। हेर्नुहोस्, यदि कुनै पपुलेसनले अथवा कोही मान्छेहरूले धेरै कलिफ्लावर र क्याबेज खाइरहेछ भने चाहिँ त्यसलाई यो मध्ये कुन देखिन सक्छ भनेर सोध्छ है। त्यसलाई यी मध्ये हाइपोथाइरोइडिजम देखिन सक्छ है। अब यो किन हाइपोथाइरोइडिजम देखिन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, क्याबेज र कलिफ्लावरमा एउटा केमिकल पाउँछ जसलाई हामी साइनोग्लाइकोसाइड्स भनेर भन्छौँ र सँगसँगै एउटा थायोग्लाइकोसाइड्स भनेर केमिकल पाउँछ होइन। अब हेर्नुहोस्, आयोडिन चाहिन्छ हाम्रो T3 र T4 बन्नलाई है। क्याबेज र कलिफ्लावरमा यो दुईटा केमिकल पाउँछ होइन, र आयोडिन चाहिन्छ हाम्रो T3 T4 बन्नलाई। यो दुईटा कुरा बुझ्यौँ। अब के छ भने नि, यो केमिकलले के अरे थाइरोइड ग्ल्यान्डमा हाम्रो सुरुमा बुझाउँ, थाइरोइड ग्ल्यान्डमा हाम्रो T3 र T4 बन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। अब यो केमिकलले के गरिदिन्छ भन्दाखेरि चाहिँ आयोडिन र थाइरोइड ग्ल्यान्डको बिचमा एउटा बेरियर बनाइदिन्छ, यो कनेक्सनलाई काटिदिन्छ है। अब आयोडिन चाहिएको छ हाम्रो T3 T4 बन्नलाई, साइनोग्लाइकोसाइड र थायोग्लाइकोसाइडले T3 र T4, T3 T4 र थाइरोइड ग्ल्यान्डको बिचमा बेरियर बनाइदिन्छ। के अरे आयोडिन र T3 T4 को बिचमा थाइरोइड ग्ल्यान्डको बिचमा बेरियर बनाइदिन्छ, जसले गर्दा T3 T4 बन्न पाएन होइन। आयोडिन र थाइरोइड ग्ल्यान्डको बिचमा बेरियर बन्यो, T3 T4 बन्न पाएन, त्यसले गर्दा हाइपोथाइरोइडिजम देखिन्छ भन्ने कुरा हामीले भन्नु पर्यो। मैले अस्ति क्वेसनमा आयोडिन 1 kg of salt house hold level है, रिटेलर लेभलमा के अरे प्रोडक्सन लेभलमा 50 ppm चाहिन्छ भनेर भनेको थिएँ होइन, रिटेलर लेभलमा 30 ppm चाहिन्छ भनेर भनेको थिएँ, हाउस होल्ड लेभलमा 15 ppm चाहिन्छ भनेर भनेको थिएँ। त्यही भएर यसको एन्सर 15 ppm हुन्छ भन्ने कुरा तपाईँले रोज्नु पर्यो है, क्वेसनै आइहालेको छ। All the following are blood parasite except, यो मध्ये सबै चाहिँ ब्लड प्यारासाइट हो, एउटा चाहिँ कुन होइन भनेर सोधेको छ भने चाहिँ त्यति बेला त हाम्रो टेनिया सोलियम हुन्छ। किनभने हेर्नुहोस् है, प्लाज्मोडियम भाइभ्याक्स हाम्रो ब्लडमा पाइन्छ, वुचेरिया बाइनोक्राफ्टी हामीले ब्लडमै भेट्छौँ, लेजमेनिया डोनोभ्यानी हामी ब्लडमै भेट्छौँ, ब्लडको इन्भेस्टिगेसन गरेर भेट्छौँ। टेनिया सोलियम भनेको फेको-ओरल रुटबाट सर्छ, यसको इक्जामिनेसन गर्नलाई हामीले स्टुल इक्जामिनेसन गर्नुपर्छ होइन। ती भएर यो चाहिँ हाम्रो ब्लड प्यारासाइट होइन, यो चाहिँ जीआई ट्र्याकमा पाउने प्यारासाइट हो भन्ने कुरा हामीले भन्नु पर्यो है। अर्को क्वेसन मैले तपाईँलाई के भन्न चाहेँ, अटो इन्फेक्सन कुनमा देखिन्छ भनेर सोधेको छ है। अटो इन्फेक्सन देखिने भनेको CHEST याद गर्ने होइन। अब यो अटो इन्फेक्सन भनेको के हो भन्ने कुरा चाहिँ म भन्छु, के अरे पढाउने बेलामा क्लिनिकल प्याथोलोजी। अहिलेलाई क्रिप्टोस्पाइरिडियममा एचबाट एच नानामा अटो इन्फेक्सन देखिन्छ, ईबाट इन्टामोबा के अरे इन्टेरोबियस भर्मिकुलारिस, इन्टेरोबियस भर्मिकुलारिस होइन, एचबाट स्ट्रोङ्गाइलोकोसाइड्स र टीबाट टेनिया सोलियममा हाम्रो अटो इन्फेक्सन देखिन्छ। यो अटो इन्फेक्सन देखिने भनेको के हो भन्दाखेरि चाहिँ अहिले नै अलिक भने तपाईँलाई हिन्ट, कोही मान्छेको स्टोमकमा होइन टेनिया सोलियम छ है, कोही मान्छेको जीआई ट्र्याक्टमा टेनिया सोलियम छ मानौ, त्यो मान्छेले टेनिया सोलियम अब दिशा गर्छ, त्यहाँबाट टेनिया सोलियम निस्किन्छ, त्यही टेनिया सोलियम निस्केको फेरि त्यसले खाइदियो भने चाहिँ त्यसलाई हामी अटो इन्फेक्सन भनेर भन्छौँ। भएर यो कुराहरू भयो। अर्को हाम्रो के छ भने चाहिँ प्लाज्मोडियम, यो प्लाज्मोडियमले मलेरिया लाउँछ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसै गरी वुचेरिया ब्यानोक्राफ्टीले फिलेरियासिस लाउँछ भन्ने कुरा थाहा छ। लेस्मेनिया डोनोभानीले कालाजार लाउँछ भन्ने कुरा भन्नु पर्यो है। ठिक छ, यो कुराहरू पनि तपाईँले भन्नु पर्यो। 37 नम्बरको हाम्रो के छ क्वेसन भने नि, which of the following disease common in maize eating population? Maize eating पपुलेसनमा कुन डिजिज कमन छ भनेर सोध्छ है। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ, हेर्नुहोस् मेज इटिङ पपुलेसनमा कुन कमन छ भनेर सोधेको छ भने चाहिँ पेलेग्रा कमन छ। किन कमन छ भने चाहिँ एउटा चाहिँ मेजमा नियासिन र ट्रिप्टोफ्यान भन्ने एमाइनो एसिड चाहिँ डिफिसियन्सी हुन्छ, जो चाहिँ पेलेग्रालाई प्रिभेन्ट गर्नमा एकदमै सहायता हुन्छ है। हेर्नुहोस्, अब सिरियल्समा जस्तै कुन कुन कुरा चाहिँ कुन एमाइनो एसिडमा डिफिसियन्ट हो भनेर सोधिरहेको हुन्छ। यसलाई यसरी लेखौँ है, सिरियल्स डिफिसियन्ट इन है, सिरियल्सहरूमा के को डिफिसियन्ट हुन्छ, यस्तै क्वेसन आउँछ है। लाइसिन एन्ड थ्रियोनिन सिरियल्समा के को डिफिसियन्सी हुन्छ भनेर सोध्छ। अर्को पल्समा के को डिफिसियन्सी हुन्छ भनेर सोध्छ, सिस्टिन एन्ड मेथियोनिन को डिफिसियन्सी हुन्छ। त्यसै गरी मेजमा के को डिफिसियन्सी हुन्छ भनेर सोध्छ, सोयाबिनमा के को डिफिसियन्सी हुन्छ भनेर सोध्छ है। र अर्को राइसमा के को डिफिसियन्सी हुन्छ भनेर कुन एमाइनो एसिड, यो चाहिँ सबै एमाइनो एसिडको कुरा हो। एमाइनो एसिडमा ट्राइप्टोफ्यानको डिफिसियन्सी हुन्छ, सोयाबिनमा मेथियोनिनको डिफिसियन्सी हुन्छ, अर्को हाम्रो राइसमा लाइसिनको डिफिसियन्सी। यति डिफिसियन्सी है, यी मध्ये यी कुराहरूको डिफिसियन्सी हुन्छ भन्ने कुरा हामीले भन्नु पर्यो होइन। अब छ हेर्नुहोस्, अब के छ, which of the following disease common maize eating population भनेर सोधेको छ भने चाहिँ पेलेग्रा चाहिँ मोस्ट कमनेस्ट डिफिसियन्सी हुन्छ भन्ने कुरा भन्नु पर्यो है। अर्को मैले डिजिज अफ पुवर म्यान भनेको थिएँ अस्ति, पेलेग्रा डिजिज अफ पोभर्टी भनेर कोलेराको भनेको थिएँ है। पोभर्टी डिजिज कुन हो? कोलेरा हो। डिजिज अफ पुवर म्यान भनेर सोधेको छ भने चाहिँ पेलेग्रा हो भन्ने कुरा भनेको थिएँ। Which of the family planning method also known as Billing method भनेर सोधेको छ। हेर्नुहोस्, अब यो फ्यामिली प्लानिङ तपाईँहरू कम्युनिटीमा पढ्नुहुन्छ, अहिले कुन फ्यामिली प्लानिङ मेथड हामी बिलिङ मेथड भनेर भन्छौँ भनेर सोधेको छ भने चाहिँ त्यसलाई हामी सर्भाइकल म्युकस मेथडलाई हामी बिलिङ मेथड भनेर भन्छौँ। त्यसै गरी यसलाई हामी अर्को ओभुलेसन मेथड भनेर पनि भन्छौँ, और ओभुलेसन मेथड भनेर पनि भन्छौँ है। त्यसै गरी कोइटस इन्टरप्ट छ, त्यसलाई हामी विथड्रल मेथड भनेर भन्छौँ, विथड्रल मेथड है। ठिक छ, यो कुराहरू भयो। अब यसको बारेमा तपाईँले विस्तृत फ्यामिली प्लानिङमा पढ्नुहुन्छ, मैले धेरै केही भएन। Which the following change is not normal during pregnancy भनेर सोधेको छ। यो मध्ये कुन चाहिँ एउटा चेन्ज नर्मल छैन प्रेग्नेन्सीमा भनेर सोधेको छ भने चाहिँ systolic blood pressure rise, increase heart rate, increase cardiac output, increase blood. हेर्नुहोस्, ब्लड भोल्युम त इन्क्रिज हुनै पर्यो, किनभने आमा र बच्चाको ब्लड हुन्छ त्यति बेला होइन, ब्लड भोल्युम त इन्क्रिज हुन्छ, यो कुरा त जायज हो। ब्लड भोल्युम इन्क्रिज हुनै पर्यो, आमा र बच्चाको ब्लड छ भने चाहिँ इन्क्रिज हुन्छ नि त है। कार्डियाक आउटपुट मैले अस्तिको क्लासमा भनेको थिएँ, कार्डियाक आउटपुट बढ्नु पर्यो, किनभने धेरै ब्लड छ भने चाहिँ धेरै ब्लड पम्प गर्नाले कार्डियाक आउटपुट त बढ्नै पर्यो। अर्को increase heart rate, 5 litre blood pump गर्नलाई जति हार्ट रेट चाहिएको थियो अब 7 लिटर भइदियो, बच्चाको पनि ब्लड छ 2 लिटर भने चाहिँ हार्ट रेट त बढ्नु पर्यो नि त, छिटो छिटो पम्प गर्नु पर्यो, त्यो भएर हार्ट रेट पनि बढ्नै पर्छ। सिस्टोलिक बिपी चाहिँ नबढ्नु पर्ने, बिपी बढ्यो भने चाहिँ त्यसलाई हामी पिआइएच भनेर भन्छौँ, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन होइन, अथवा हामी इक्लाम्सिया प्रि इक्लाम्सियामा डायग्नोस गर्छौँ। त्यही भएर rise in systolic BP is not normal during pregnancy भनेर भन्नु पर्यो होइन। यो कुरा चाहिँ हाम्रो एन्सर। अर्को हाम्रो छ drug of choice for chlamydia infection in pregnancy. प्रेग्नेन्सीमा यदि क्ल्यामिडिया इन्फेक्सन भइदियो भने चाहिँ हामीले कुन ड्रग दिन्छौँ भनेर सोध्छ। त्यति बेला हामीले एजिथ्रोमाइसिन लाउनु पर्यो है।
किन एजिथ्रोमाइसिन लाउनु पर्यो भने चाहिँ टेट्रासाइक्लिन र डक्सिसाइक्लिन हाम्रो कन्ट्राइन्डिकेटेड हुन्छ प्रेग्नेन्सीमा भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यो दुईटा चाहिँ प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को इरिथ्रोमाइसिन पनि दिन सकिन्छ क्ल्यामिडिया इन्फेक्सनमा, तर किन नदिने भनेर भनेको छ भने चाहिँ जस्तै इरिथ्रोमाइसिन 3वटा कोर्स 3 डेजसम्म एचएस राति खाना भन्ने 3 दिनसम्म ओडी हैन भयो भने चाहिँ सक्यो इरिथ्रोमाइसिन खाएर। अब इरिथ्रोमाइसिन यतिकै पेटमा बच्चा छ, इरिथ्रोमाइसिन 14 दिनसम्म खाना भन्छ, त्यसले केही असर देखाइहाल्छ कि भनेर नदिने भन्ने कुरा भन्छ है। अर्को छ हाम्रो 2 year girl present with history of cough with one of the following sign will guide you to diagnose pneumonia। जस्तै योमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कोही बच्चा आयो हैन, त्यसलाई निमोनिया डायग्नोस गर्नलाई के चाहिन्छ? बार्किङ कफ, यो कफ त यतिकै रुगामर्की हुन सक्छ नि त। Oxygen reducing of 96 of pulse oximeter 94 सम्मलाई हामी नर्मल भनेर भन्छौँ SpO2 हैन, यो कुरा पनि म्याच गरेन। अर्को fever with chills and rigor, यो fever with chills and rigor यतिकै पनि आउन सक्छ नि त, अर्को बिमारीले पनि आउन सक्छ, यसले गर्दा हामी निमोनिया डायग्नोस गर्न सक्दैनौँ हैन। अब हाम्रो रेस्पिरेसन रेट अफ 46 बिट पर मिनट, यो कसरी भयो एन्सर भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यहाँ एज, अर्को नर्मल लेखौँ, अर्को फास्ट ब्रेथिङ लेखौँ है, फास्ट ब्रेथिङ। जस्तै त्यहाँनिर 1 वर्षको बच्चा थियो, यहाँनिर हामी लेस देन 2 मन्थको बच्चा छ भने चाहिँ त्यसको रेस्पिरेसन रेट कति छ भने चाहिँ हामी नर्मल भनेर भन्ने भनेर 50 to 59 breath per minute छ भने चाहिँ त्यसलाई हामी नर्मल भनेर भन्ने। यदि more than 60 beat per minute छ भने चाहिँ त्यो भनेको एबनर्मल भयो। त्यस पछाडि 2 देखि 12 मन्थको बच्चा छ भने चाहिँ त्यसको रेस्पिरेसन कति नर्मल भने 40 देखि 49 बिट पर मिनटलाई, ब्रेथ पर मिनटलाई हामी नर्मल भनेर भन्ने। कति एबनर्मल भयो? मोर देन 50 ब्रेथ पर मिनट है। अर्को छ हाम्रो 12 देखि 59 मन्थको छ भने चाहिँ बच्चा हैन, त्यति बेला चाहिँ 30 देखि 39 beat breath per minute भनेको नर्मल भयो। मोर देन 40 ब्रेथ पर मिनट भनेको डिजिज भयो है। त्यही भएर यस्तो छ कुराकानी। 2 वर्षको बच्चा छ हैन, 2 वर्षको बच्चालाई के अरे 46 ब्रेथ पर मिनट सास फेरिरहेछ भने चाहिँ त्यो निमोनियामा क्लासिफाई गर्न सकिन्छ। अब तपाईँले पिडियाट्रिक्स पढ्ने बेलामा सिबिआइएमसिए पढ्नु भएको छ, सिबिएमसीको कुरा हो है। In blood transfusion terminology, universal receiver are people whose blood group is भनेर भनेर सोधेको छ। हेर्नुहोस्, युनिभर्सल रिसिभर भनेर सोधेको छ भने चाहिँ एबी पोजिटिभ, यहाँनिर एबी मात्रै छ। युनिभर्सल रिसिभर भनेर सोधेको छ भने चाहिँ एबी पोजिटिभ। अर्को हाम्रो युनिभर्सल डोनर भनेर सोधेको छ भने चाहिँ ओ नेगेटिभ हुन्छ भन्ने कुरा हामीले लाउनु पर्यो। अर्को एट the rate पिओसिए सम्झिने है, एट the rate पिओसिए भनेर सम्झिने। अब यो एट the rate पिओसिए भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले क्वेसन सोध्छ पेप्टिक अल्सर कुन ब्लड ग्रुपमा कमन हुन्छ है, पेप्टिक अल्सर ओ ब्लड ग्रुपमा कमन हुन्छ। त्यसै गरी पेप्टिक कार्सिनोमा अथवा ग्यास्ट्रिक कार्सिनोमा कुन ब्लड ग्रुपमा कमन हुन्छ भनेर सोधेको छ भने चाहिँ ब्लड ग्रुप एमा कमन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यो सोधेको तपाईँले पाउनुहुन्छ, पिओसिए सम्झियो भने चाहिँ मजाले याद हुन्छ भन्ने कुरा मैले भन्न चाहेँ है। पेप्टिक अल्सर ब्लड ग्रुप ओमा कमन हुन्छ, पेप्टिक कार्सिनोमा अथवा ग्यास्ट्रिक कार्सिनोमा ब्लड ग्रुप एमा कमन हुन्छ भन्ने कुरा हामीले भन्नु पर्यो है। Which of following organ contain bundle of His है, बन्डल अफ his कुन अर्ग्यानले कन्टेन गरेको हुन्छ भनेर सोधेको छ भने चाहिँ अस्ति मैले कार्डियोभास्कुलर सिस्टम पढाउने बेलामा कन्डक्टिभ सिस्टम अफ हार्ट पढाएँ। कन्डक्टिभ सिस्टममा एसए नोड, त्यसै गरी एबी नोड, त्यसै गरी बन्डल अफ his हैन, बन्डल अफ his, त्यसै गरी पर्किन्जी फाइबर पढाएको थिएँ हैन। अब यो मध्ये कुन चाहिँ बन्डल अफ his contain गरेको हुन्छ भनेर सोधेको छ। हार्टले बन्डल अफ his contain गरेको हुन्छ भन्नु पर्यो नि त। हार्टले बन्डल अफ his भनेर कन्टेन गर्छ भन्ने कुरा चाहिँ हामीले भन्नु पर्यो। ल, which of the following disease drug is absolutely contraindicated in pregnancy है। यहाँ हेर्नुहोस्, which of the following drug is absolutely contraindicated in pregnancy भनेर सोधेको छ भने चाहिँ त्यति बेला तपाईँहरूले के रोज्नु पर्यो भन्ने कुरा चाहिँ भनेको छ है। त्यति बेला तपाईँले मेथोट्रेक्सेट रोज्नु पर्यो। मेथोट्रेक्सेट किन रोज्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, क्लोरोक्विन भनेको मलेरियाको ड्रग अफ चोइस हो हैन।
कुनै प्रेग्नेन्ट वुमेनलाई मलेरिया भइदियो भने चाहिँ क्लोरोक्विन दिनु पऱ्यो नि त है। रिफाम्पिसिन, पाइराजिनामाइड टिबीको ड्रग हो। कुनै प्रेग्नेन्ट आमालाई टिबी भइदियो भने चाहिँ, टिबी त लाइफ थ्रेटनिङ डिजिज हो होइन, टिबी भइदियो भने चाहिँ पाइराजिनामाइड दिन पाइन्छ। अर्को साइक्लोस्पोरिन भनेको अर्ग्यान ट्रान्सप्लान्टहरूमा दिइन्छ है, अर्ग्यान ट्रान्सप्लान्टमा दिइन्छ, मा दिइने अथवा अर्ग्यान ट्रान्सप्लान्टमा दिइन्छ। अब कोही आइमा प्रेग्नेन्ट छ, त्यसलाई अर्ग्यान ट्रान्सप्लान्ट गर्नु पर्यो, जस्तै किडनीले कामै गर्न छोड्यो, अर्ग्यान ट्रान्सप्लान्ट गर्नु परेको छ भने चाहिँ त्यति बेला त्यो दबाई दिनु पाइयो है। त्यही भएर मेथोट्रेक्सेट भनेको एन्टी क्यान्सर ड्रग हो, एन्टी क्यान्सर ड्रग दिन मिल्दैन प्रेग्नेन्सीमा भन्ने कुरा हामीले याद राख्नु पऱ्यो है। अर्को छ हाम्रो against which of the following mentioned disease like vaccine usually used active immunization है। अहिले तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ पोलियोमाइलाइटिसमा एक्टिभ इम्युनाइजेसन युज हुन्छ। अब यो म तपाईँलाई इम्युनाइजेसन पढाउँछु, अहिले मैले पढाउन थालेँ भने चाहिँ धेरै टाइम लाग्छ, 10-15 मिनटै लाग्छ है। म तपाईँलाई इम्युनाइजेसन है, योभन्दा नेक्स्ट क्लासमा इम्युनाइजेसन स्टार्ट गर्छु। इम्युनाइजेसन पढाउने बेला हामी vaccination, immunization, active immunization, passive immunization सब पढाउँछु, त्यति बेला भन्नु होला। अहिले के बुझौँ भन्दाखेरि चाहिँ पोलियोमाइलाइटिसमा एक्टिभ इम्युनाइजेसन युज गरिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अर्को छ हाम्रो vas deferens is homologous to है। होमोलोगस टु भन्ने कुरा रिप्रोडक्टिभ सिस्टममा तपाईँहरूले होमोलोगसको कुरा पढ्नुपर्छ होइन। अब भास डिफरेन्स केसँग होमोलोगस छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला तपाईँले के लाउनुहुन्छ होइन। भास डिफरेन्स is, हेर्नुहोस् सुरुमा मैले लेखेँ अनि त्यस पछाडि भनौँला है। सुरुमा ग्लान्स पेनिस केसँग होमोलोगस छ भनेर सोध्छ। ग्लान्स पेनिस क्लाइटोरिससँग होमोलोगस छ। त्यसै गरी स्क्रोटम केसँग होमोलोगस छ भनेर सोध्छ, लेबिया मेजोरासँग होमोलोगस छ है। अर्को हाम्रो ventral portion of glans penis, ventral portion of glans penis homologous to labia minora है, त्यो भयो। अर्को छ हाम्रो अर्को एउटा के छ, अर्को हेर्नुहोस् है, bulbo urethral gland, bulbo urethral gland केसँग homologous to छ भनेर सोधेको छ भने चाहिँ बार्थोलिन ग्ल्यान्डसँग होमोलोगस छ भनेर भन्नु पर्यो। अर्को हाम्रो प्रोस्टेट ग्ल्यान्ड भनेर केसँग होमोलोगस छ, प्रोस्टेट ग्ल्यान्ड केसँग होमोलोगस छ भनेर सोधेको छ भने चाहिँ स्किनी और प्यारायुरेथ्रल ग्ल्यान्डसँग होमोलोगस छ भनेर भन्नु पर्यो। अर्को हाम्रो छ भास डिफरेन्स केसँग होमोलोगस छ भनेर सोध्छ, राउन्ड लिगामेन्टसँग होमोलोगस छ भनेर भन्नु पर्यो। लास्टमा टेस्टिस चाहिँ ओभरीसँग होमोलोगस छ भनेर भन्नु पर्यो है। यति कुरा छ तपाईँहरूको। Glans penis homologous to clitoris, scrotum, labia majora, ventral portion of glans penis, labia minora, bulbourethral, Bartholin, prostate चाहिँ skin paraurethral, vas deferens round ligament, testis चाहिँ ओभरीसँग है। अब हेर्नुहोस् vas deferens is homologous to भनेर सोधेको छ। भास डिफरेन्स मैले भने यहाँनिर राउन्ड लिगामेन्टसँग, त्यो भएर राउन्ड लिगामेन्टसँग होमोलोगस छ भन्ने कुरा चाहिँ भन्नु पर्यो है। अब यो 47 नम्बरको क्वेसन मैले अस्ति एनाटोमी पढाउने बेलामा भनेकै हो, अल हुन्छ यसको एन्सर। अस्ति एनाटोमी पढाउने बेला यत्रो कराएर भनेको phagocytosis function occur in monocyte neutrophil WBC all है। अब यो अल हुन्छ, अल छैन भने चाहिँ P1 neutrophil के अरे मोनोसाइट लाउने, त्यो छैन भने चाहिँ न्युट्रोफिल लाउने, न्युट्रोफिल पनि छैन भने चाहिँ डब्लुबिसी लाउने P3मा है। Most common form of leishmaniasis, हेर्नुहोस् अब लेजमेनियासिस भनेको लेजमेनिया डोनोभेनीले कज गर्ने। Most commonest form of leishmaniasis भनेर सोधेको छ भने चाहिँ लेजमेनियासिस मोस्ट कमनेस्ट भनेको क्युटेनियस लेजमेनियासिस हो है। भिसरल, क्युटेनियस र म्युकोक्युटेनियस गरी तिनवटा लेजमेनियासिसको टाइप हुन्छ लेजमेनिया डोनोभेनी है। अब यसको बारेमा तपाईँले कम्युनिकेबल डिजिजमा पढ्नुहुन्छ। Most commonest form of leishmaniasis भनेर सोधेको छ भने क्युटेनियस लेजमेनियासिस हो। त्यसै गरी most severe form of leishmaniasis भनेर सोधेको छ भने चाहिँ भिसरल लेजमेनियासिस हो है। मोस्ट सिभियर भनेको भिसरल लेजमेनियासिस हो भन्ने कुरा तपाईँले भन्नु पर्यो है। यति कुरा छ यहाँ। अर्को छ हाम्रो most common cause of maternal mortality in Nepal. Maternal मोर्टालिटीको most commonest cause कुन हो भनेर सोधेको छ है। हेर्नुहोस् अब यहाँनिर मेटर्नल मोर्टालिटीको कुरा गर्दाखेरि चाहिँ most commonest cause of maternal mortality भनेर सोद्धाखेरि चाहिँ यहाँनिर पर्सेन्टेजको कुरा आउँछ है। हामीले पर्सेन्टेज दिएर मिलाउनु पर्छ योमा। हेर्नुहोस् एउटा आउँछ डाइरेक्ट कज, मेटर्नल मोर्टालिटीमा एउटा हुन्छ डाइरेक्ट कज, एउटा हुन्छ इन्डाइरेक्ट कज। डाइरेक्ट कजमा 68% हुन्छ, अर्को इन्डाइरेक्ट कजमा हाम्रो कति पर्सेन्टेज हुन्छ भन्दाखेरि चाहिँ 32% हुन्छ।
दुईटा मिलाएर 100% भयो। अब यो डाइरेक्ट कजमा के के पर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, डाइरेक्ट कजमा एउटा हाम्रो अब्स्ट्रक्टिभ हेमरेज भनेर पर्छ। अब्स्ट्रक्टिभ, यसलाई अलिक मिलाएर लेखौँ त है। डाइरेक्ट कज हुन्छ एउटा, इन्डाइरेक्ट कज हुन्छ मेटर्नल मोर्टालिटीमा है। एउटा हुन्छ डाइरेक्ट कज, डाइरेक्ट कजमा 68% पर्छ है। यो डाइरेक्ट कजमा 68% मध्ये एउटा हुन्छ अब्स्ट्रक्टिभ हेमोरेज, अब्स्ट्रक्टिभ हेमोरेज है। अब्स्ट्रक्टिभ हेमोरेज यो भनेको 26%, यो भित्र पिपिएच र एपिएच पर्छ है। पिपिएच 23%, एपिएच भनेको 3% है। अर्को छ हाम्रो हाइपरटेन्सिभ डिसअर्डर है। हाइपरटेन्सिभ डिसअर्डर मध्ये योमा 12%, यो भित्र तपाईँले इक्लाम्सिया र प्रिइक्लाम्सिया राख्नु मिल्छ। त्यसै गरी हाम्रो प्रेग्नेन्सी रिलेटेड इन्फेक्सन है, प्रेग्नेन्सी रिलेटेड इन्फेक्सन है, यो चाहिँ 7% है। अर्को आफैले हार्म गर्ने सेल्फ हार्म भनेको 6%। Pregnancy with abortive outcome, pregnancy with abortive outcome यो भनेको 5%। अर्को छ हाम्रो complication of anaesthesia management, anaesthesia management भनेको 1% र अदर्समा चाहिँ 11% पर्छ है। यो मिलाएर हाम्रो 68% भयो। Most common cause of maternal mortality Nepal भनेर सोधेको छ भने चाहिँ डाइरेक्ट कज हुन्छ सबभन्दा बढी। डाइरेक्ट कजको भित्रको पिपिएच हुन्छ, पिपिएच को ठुलो चाहिँ अब्स्ट्रक्टिभ हेमरेज हो होइन। यो पर्सेन्टेज याद गर्नै पर्यो तपाईँले। अर्को हाम्रो हुन्छ एउटा इन्डाइरेक्ट कज, इन्डाइरेक्ट कज यो भनेको 32% हुन्छ भन्ने कुरा तपाईँले ल्याउनु पर्यो। यो पर्सेन्टेज याद गर्नु पर्यो, यसमा अर्को कुरा केही पनि छैन, ठिक छ। लास्टमा छ हाम्रो fat deficiency cause, fat deficiency causes both phrynoderma and toad skin. Toad स्किनलाई हामी फ्रेनोडर्मा भनेर भन्छौँ। हेर्नुहोस् है, अब अलिकति के बुझौँ, न्युट्रिएन्ट कुन न्युट्रिएन्टले कुन डिफिसियन्सी गराउँछ त्यस पछाडि छुट्टी है। कार्बोहाइड्रेटले डिफिसियन्सी गराउँछ अथवा टिस्यु वास्टिङ र म्यारास्मस गराउँछ भन्ने भन्नु पर्यो है। कार्बोहाइड्रेट टिस्यु वास्टिङ म्यारास्मस। त्यसै गरी प्रोटिनले के डिफिसियन्सी, स्लो ग्रोथ सँगसँगै क्वासिवर्कर गराउने प्रोटिनको काम हो डिफिसियन्सी भयो भने चाहिँ है। फ्याट डिफिसियन्सी भयो भने चाहिँ त्यसलाई हामी टोड स्किन, टोड स्किन होइन हामी फ्रेनोडर्मा भनेर भन्छौँ, बेबुता जस्तो स्किन भइदिने। अर्को छ हाम्रो क्याल्सियमको डिफिसियन्सी भयो भने चाहिँ त्यसलाई हामी टिटानी भनेर भन्छौँ, टिइटिएनवाई। यो टिटानी भनेको मसल क्र्याम्प भनेर भन्छ है, मसल क्र्याम्प क्याल्सियमको डिफिसियन्सी भयो भने चाहिँ। अर्को हाम्रो फोस्फोरसको डिफिसियन्सी भयो भने चाहिँ मसल विकनेस है, मसल विकनेस सँगसँगै अर्को हाम्रो हाइपरथाइरोइडिजम सँगसँगै इडेमा, यिनीहरू चाहिँ हाम्रो फोस्फोरस डिफिसियन्सीले हुन सक्छ भन्ने कुरा हामी भनौँ है। ल आजको हाम्रो सन्दर्भमा 50वटा क्वेसन थियो, सबै सक्यो। भोलि पर्सिदेखि हामी अर्को स्टार्ट गर्नेछौँ।